नमस्कार। कृषि र कृषि विषयसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा जानकारी दिने क्रममा आज भने बेमौसमी तरकारी उत्पादनका लागि प्लास्टिक घर किन आवश्यक छ, प्लास्टिक घर निर्माण गर्दा कस्तो किसिमको जग्गा छनौट गर्ने, प्लास्टिक घर निर्माण गर्दा के के कुरामा ध्यान दिने र प्लास्टिक घरभित्र कस्ता कस्ता प्रकारका तरकारीहरू लगाउन सकिन्छ लगायत अन्य विषयको बारेमा जानकारी दिन गइरहेका छौँ। प्रतिकूल मौसममा पनि बिरुवालाई अनुकूल वातावरणको सिर्जना गरी बेमौसमी तरकारी उत्पादन गर्न प्लास्टिक घरको प्रयोग गर्ने गरिन्छ। नेपालमा वर्षायाम अथवा ज्येष्ठदेखि भदौ महिनासम्म वर्षाबाट जोगाउन र हिउँदयाम अथवा मङ्सिरदेखि फागुनसम्म चिसोबाट बिरुवालाई जोगाउनका लागि तराई तथा मध्य पहाडी भागमा प्लास्टिक घरको प्रयोग गरिँदै आएको छ भने उच्च हिमाली भागमा तापक्रम वृद्धि गरी गोलभेडा, काँक्रा जस्ता बढी तापक्रम चाहिने तरकारीको उत्पादनका लागि प्लास्टिक गुमोजको प्रयोग गरिँदै आएको छ। प्लास्टिक घर निर्माणका लागि जग्गा छनौट। कम्तीमा 6 घण्टाभन्दा बढी दैनिक घाम लाग्ने, हावा खेल्ने तर हुरी बतास नचल्ने जग्गा जमिनको छनौट गर्नुपर्दछ भने कम्तीमा पनि 5 मिटरभन्दा बढी चौडाइ भएको जमिन छनौट गर्नुपर्दछ। प्लास्टिकको प्रयोग। नेपालमा प्लास्टिक घरको लागि सामान्यतया सूर्यको परावैजनी किरणले असर नगर्ने सिल्पाउलिन प्लास्टिकको प्रयोग गरिँदै आएको छ। तर इजरायल, भारत लगायतका व्यावसायिक तरकारी खेती गर्ने देशमा सूर्यको प्रकाश प्रशस्त छिर्ने गरी निर्माण गरिने प्लास्टिकको प्रयोग गर्ने गरिएको छ। नेपालमा सामान्यतया 45 देखि 90 GSM सम्मको पारदर्शी सिल्पाउलिन प्लास्टिक प्रयोग गर्ने गरिएको छ भने बढी हावा चल्ने र असिना पर्ने ठाउँमा 120 GSM सम्मको प्लास्टिकको प्रयोग गर्ने गरिन्छ। जति बढी GSM को प्लास्टिकको प्रयोग गरियो त्यति कम सूर्यको प्रकाश बिरुवाले पाई उत्पादन घट्ने सम्भावना हुन्छ। तसर्थ यदि हावा, हुरी र असिनाको प्रकोप कम छ भने 45 GSM को प्लास्टिक प्रयोग गर्नु राम्रो मानिन्छ। नेपालमा पनि कृषि कार्यका लागि लक्षित विकसित देशहरूले प्रयोग गर्ने प्लास्टिक समेत उपलब्ध हुन थालेकोले केही महँगो भए तापनि व्यावसायिक खेतीमा सो प्लास्टिकको प्रयोगबाट उत्पादन बढाउन सकिने सम्भावना देखिएको छ। त्यसैगरी प्लास्टिक घरमा किराको प्रकोप कम गर्न चारैतिर किरा नछिर्ने साइजको प्वाल भएको सेतो नाइलनको जालीको प्रयोग गर्न सकिन्छ। प्लास्टिक घरको निर्माण गर्दा के के कुरामा ध्यान दिने त? घरको निर्माण गर्दा समुद्री सतहबाट उचाइ, तापक्रम, आर्द्रता, हावाको बहावको दिशा तथा लगाउने जातमा विचार पुर्याउनु पर्दछ। त्यसैगरी समुद्री सतहबाट उचाइ कम भएको ठाउँ छ भने सामान्यतया तापक्रम बढी हुने हुँदा घर अग्लो बनाउनु पर्दछ। बढी उचाइ भएको ठाउँमा तापक्रम कम हुने हुँदा तापक्रम बढाउनका लागि प्लास्टिक घर होचो बनाउने गरिन्छ। सामान्यतया 800 देखि 1100 मिटरसम्मको उचाइमा धुरी खावाको उचाइ 4 मिटर र छेउको खावा 3 मिटर, त्यसैगरी 1100 देखि 1400 सम्म धुरी खावा 3.5 मिटर र छेउछेउको खावा 2.5 मिटर राखेर बनाइन्छ भने 1400 देखि 1900 मिटरको दूरीमा 1900 मिटर भएको जमिनमा धुरी खावा 3 मिटर र छेउको खावा 2 मिटर कायम गर्दा गोलभेडा, काँक्रा लगायतका तरकारी सफलतापूर्वक बेमौसम रूपमा उत्पादन गर्न सकिन्छ।
त्यसैगरी बढी गर्मी हुने ठाउँहरूमा प्लास्टिक घरको निर्माण गर्दा हावा ओहोर दोहोर गर्ने ठाउँ भएको बनाउनु पर्दछ। यसो गर्दा तापक्रम र आर्द्रता नियन्त्रण गर्न सहज भई रोग तथा किराको प्रकोपलाई न्यूनीकरण गर्न सकिन्छ। अत्यधिक चिसो हुने क्षेत्रमा प्लास्टिक घर निर्माण गर्दा तापक्रम बढाउन गुमोज आकारको प्लास्टिक घर निर्माण गर्नु पर्दछ। त्यसैगरी तापक्रम र आर्द्रता नियन्त्रण गर्नका लागि प्लास्टिक घरको आकार धेरै ठुलो बनाउनु हुँदैन। यसका लागि ठाउँको उपलब्धता अनुसार 5 देखि 6 मिटर चौडाइ र 10 देखि 25 मिटर लम्बाइ भएको घर उपयुक्त मानिन्छ। प्लास्टिक घर बनाउँदा उपयुक्त स्लोप मिलाउनु आवश्यक हुन्छ, अन्यथा प्लास्टिकमा पानी तथा असिनाले क्षति पुर्याउने सम्भावना रहन्छ। तरकारी बालीको खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू। बाह्रै महिना एवं लगातार प्लास्टिक घरभित्र एउटै तरकारी बालीको खेती गर्दा रोग तथा किराको प्रकोप बढ्न जानुका साथै माटोको अवस्था पनि बिग्रने हुँदा एउटा तरकारी बाली लगाएपछि भटमास, बोडी लगायतका कोसेबाली परिवारको बाली लगाई फुल फुल्ने अवस्थामा पुगेपछि माटोमै जोतेर छोडिदिनु राम्रो हुन्छ। एकचोटि तरकारी लिइसकेपछि चैत्रदेखि ज्येष्ठ महिनाको पानी नपर्ने तथा बढी गर्मी हुने सिजनमा प्लास्टिक घरको प्लास्टिक हटाएर सयपत्री फुल वा तोरी रोपी 1 देखि 1.5 महिनाको भएपछि माटोमा मिलाई पारदर्शी प्लास्टिकले 30 देखि 42 दिनसम्म हावा नछिर्ने गरी छोपेमा नेमाटोड तथा अन्य माटोमा रहेका किरा तथा रोगका जीवाणुलाई नियन्त्रण गर्न सहज हुन्छ। प्लास्टिक घरमा तरकारी लगाउँदा वर्षायाममा गोलभेडा र हिउँदयाममा काँक्रा, जुकिनी लगायतका तरकारी लाभदायक देखिन्छ। हवस् त, आजका लागि तयार पारिएको बेमौसमी तरकारी उत्पादनका लागि प्लास्टिक घर, यसको लागि आवश्यक पर्ने जग्गा, प्लास्टिकको प्रयोग र ध्यान दिनुपर्ने कुरा लगायतको महत्त्वपूर्ण जानकारी यति नै। हामीले यो जानकारी नेपाल सरकारको कृषि सूचना तथा सञ्चार केन्द्रद्वारा प्रकाशित कृषि डायरीबाट लिएका हौँ। हामीद्वारा यस्तै किसिमका कृषिसँग सम्बन्धित जानकारीमूलक अन्य विषयवस्तुका लागि हामीसँगै जोडिनुहोला। हवस् त, नमस्कार।